गृहमन्त्री मुर्दाबाद भन्नेहरू को छन् त भन्दाखेरि जो आफै डुङडुङती गनाएका छन्, जो आफै भ्रष्टाचारमा लिप्त छन्। अर्को मान्छेलाई कहिले ल्याउनुहुन्छ, कहिले थुन्नुहुन्छ, जनता त्यो सुन्न र हेर्न चाहेको छ। दाजु, भाउजू, अङ्कल, आन्टी, मामा, माइजू, काका, काकी, एबिसिडी अपराधी सबैको पाला आउँछ, आउनुपर्छ। त्यो कसले बुझिरहेछ त भन्दा त्यही कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको 10-15 मिनट नपुग्दै दौडेर जाने सांसदहरू, मालिक हजुरलाई पनि यस्तो गर्दा रहेछन् नि, हामी छौँ मालिक, नडराउनुहोस्, 2-4 घन्टा पनि हजुरलाई कहाँ राख्न सक्छ। कङ्ग्रेसको चरित्र र कङ्ग्रेसका सांसदहरू हेर्नुहोस् न, पक्राउ पुर्जी जारी भएको कैलाश सिरोहियालाई सिरोहियाकै कर्पोरेट अफिसमा भेट्न जाने, गएर मिटिङ गर्ने, त्यो फोटाहरू छरपष्ट सार्वजनिक भयो कि भएनन्? यो भ्रमको खेती गर्ने मिडिया, भ्रमको खेती गर्ने पुरानो पार्टी, प्रतिपक्षी दल र जजले भ्रमको खेती सिर्जना गरेका छन्। बचतकर्ताहरूको डिपोजिट कसरी फिर्ता हुन्छ भन्नेतिर लाग्न पर्ने ठाउँमा आक्षेप लाएर यहीँनिर प्रहार गर्ने, अन्यत्र त छैन, देखिया छैन, पाइया छैन। चाँडै जीवी राईलाई गृह प्रशासनले समात्नेछ, कानुनको दायरामा ल्याउनेछ र जे जस्तो भ्रम सिर्जना गरेको त्यो भ्रम पनि चिरिने र बचतकर्ता र पीडितहरूले पनि न्याय पाउनेमा हामी विश्वास। ठुला बडा दाजु भाउजू कोही कसैलाई छोड्ने पक्षमा मन्त्रालय छैन।
अब तपाईको भनाइअनुसार अब दाजु र भाउजूको पालो हो।
मैले त्यता मात्रै इङ्गित गर्न खोजेको होइन।
बदन सर, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हस्, धन्यवाद।
अनि नेपालको राजनीति कता गइराखेको छ?
राजनीति यो मेयो बिनाको दाइँ भने जस्तो, मेयो बाहिर गएको हो कि जस्तो अनुभूति भएको छ।
हजुर
नयाँ शक्तिको रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आज सरकारमा छ र पुराना दलहरूसँगै सत्ता साझेदार गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
हजुर
किनभने एक्लै पार्टीको बहुमत नभएको, पुराना दलहरू एमाले र माओवादी सहितको सत्ता साझेदारमा सत्ता निर्माण भएको छ।
हजुर।
हिजो सत्तामा थियो कङ्ग्रेस, आज सत्ता बाहिरमा छ। अनि एमाले सत्ता बाहिर थियो, आज सत्ताभित्र छ। अनि सँगसँगै पुरानाको एउटा स्पिरिट, पुरानाको एउटा गति थियो, त्यो गतिभन्दा अर्को गति भिन्न सोचका साथ नयाँ पार्टी र नयाँ शक्तिहरू आएका छन्। पुरानाले नयाँलाई स्वीकार्न नसके जस्तो, नयाँ पुरानाको ढरामा हिँड्न नसके जस्तो, नचाहेको जस्तो बडो अन्यलपूर्ण स्थिति छ। तर जनताले 2079 सालको निर्वाचनमा जुन वैकल्पिक शक्ति नयाँहरूलाई जसरी निर्वाचित गरे, रास्वपाहरू उदाए। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यू जो आज सत्तामा उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँ भइसकेपछि विभिन्न फाइलहरू खोल्ने र विभिन्न सुशासनका कामहरू उहाँले गर्दै आइरहनु भएको छ। गृह प्रशासनभित्र नै चुस्त दुरुस्त पार्न कसरी सकिन्छ, विगतमा भएका भ्रष्टाचारहरूलाई पनि कसरी कारवाही गर्ने र कानुनको दायरामा ल्याउने भन्नेतिर लागेको देखिन्छ। जसमा कृष्णबहादुर मोहरा जस्तो मानिसलाई पक्रेर अनुसन्धान गरिएको अवस्था छ भने अनेक घटनाक्रमहरू मैले उल्लेख गरिनँ। अहिले कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई समातिएको छ। दोहोरो नागरिकता, उहाँले दुईवटा नागरिकता र नागरिकता नम्बर फरक परेको र दोहोरो नागरिकता प्रयोग गरेको भनेर कान्तिपुरको सञ्चालक कैलाश सिरोहियालाई समातिसकेपछि राजनीतिक वृत्त अलि तातेको छ।
तर सर मैले तपाईँलाई यहाँ रोकेँ,
हजुर, प्रतिशोध साधेको भन्ने विषय चाहिँ विषयलाई जुन ढङ्गले विश्लेषण गर्न पनि मिल्यो, मानिसहरूले आफ्नो ढङ्गले विश्लेषण गरेका छन्। तर कैलाश सिरोहिया आफैमा स्वस्थ पात्र हो कि होइन त? हिजोदेखि मिडियाको नाममा 20औं वर्षदेखि दादागिरी गरेर ब्ल्याकमेलिङ गर्ने, व्यावसायिक अकुत सम्पत्ति कमाउने, व्यावसायिक घराना कर्पोरेट हाउसहरूलाई उसले भनेको स्वार्थ पुरा नभए प्रहार गर्ने, यी यावत बार्गेनिङ गर्ने यावत घटनाहरू थिए।
अकुत सम्पत्ति कमाउने, बार्गेनिङ गर्ने
सँगसँगै उहाँले इन्सुरेन्सको सेयर लिने विषयमा उहाँको नागरिकता फरक परेको भएको रहेछ, त्यो आफैमा शङ्कात्मक विषयवस्तु रह्यो।
र
त्यसपछि उहाँलाई उजुरी परिसकेपछि प्रहरीले नै त्यसलाई अनुसन्धान गरेर जुन अदालतबाट पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीले नसमात्न पर्थ्यो त? पक्राउ पुर्जी जारी गर्ने त अदालत होला नि त। अनि फेरि उहाँलाई समाचार लेखे बापत भनेर पक्राउ पुर्जी गरिएको होइन नि त। फरक विषयमा जोडियो, कहिलेकाहीँ स्याल कराउनु कुखुरा हराउनु भने जस्तो हुन्छ नि त, जोडियो।
दोहोरो नागरिकता प्रकरणमा जोडिनु
जोडिएपछि गृह प्रशासनले उहाँलाई पक्रियो, कानुनको दायरामा ल्यायो। तर के भाष्य थियो यसभन्दा अगाडि भन्दा कैलाश सिरोहियालाई कसले छुन सक्ने, यो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री कसले छुन सक्छ, यो त बडो सुपर पावरफुल मान्छे हो, यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति छ यसमा, यसलाई छोयो भने जो छुन्छ त्यही सकिन्छ भन्ने भाष्य थियो। त्यो भाष्यलाई चिर्नको निमित्त आज उपप्रधान तथा गृहमन्त्रीले जुन साहस गर्नुभयो, पक्राउ पुर्जी आएपछि पक्रिनु भएको छ, आज प्रहरीसँग अनुसन्धान भइरहेको छ, अदालतमा केस छ। यसलाई चाहिँ प्रतिशोध साधेको भनेर बुझ्नु भएन। त्यो कसले बुझिरहेछ त भन्दा त्यही कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको 10-15 मिनट नपुग्दै दौडेर जाने सांसदहरू, मालिक हजुरलाई पनि यस्तो गर्दा रहेछन् नि, हामी छौँ मालिक, नडराउनुहोस्, 2-4 घन्टा पनि हजुरलाई कहाँ राख्न सक्छन् भनेर तेल लाउन चिल्लो गर्न गएकाहरूले यो भ्रम सिर्जना गरेका छन्।
तपाईँले के कसलाई अङ्कित गरे? नेपाली काङ्ग्रेसलाई अङ्कित गरे हो जुन चाहिँ अहिले सुन्नुभयो हो?
हो, नेपाली काङ्ग्रेस लोकतान्त्रिक परिपाटीको पुरानो पार्टी, कङ्ग्रेसको चरित्र र कङ्ग्रेसका सांसदहरू हेर्नुहोस् न, पक्राउ पुर्जी जारी भएको कैलाश सिरोहियालाई सिरोहियाकै कर्पोरेट अफिसमा भेट्न जाने, गएर मिटिङ गर्ने, त्यो फोटाहरू छरपष्ट सार्वजनिक भयो कि भएनन्। अर्को कुरा, सत्ताबाट बाहिरिसकेपछि हेर्नुहोस् त संसदमा रुवाबासी, पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ, कङ्ग्रेस प्रधानमन्त्री दिनका लागि कागजमा सम्झौता गर्न टेबल गर्न तयार थियो, प्रधानमन्त्री बन्न योग्य पात्र कङ्ग्रेसले भनेको नमानेर कङ्ग्रेसको समीकरण सरकार नबनाइसकेपछि राजनीतिक इमान्दारिता जोसँग सत्ता साझेदार गर्ने भनेर सहमति भएको थियो, त्यो इमान्दारिता टिकेर उपप्रधानसहित गृहमन्त्री लिनुभयो। लिइसकेपछि कङ्ग्रेसलाई त्यो जतिको तनाव केही पनि भएन।
सहकारी काण्ड मिलाउनको लागि उहाँले उपप्रधान तथा गृहमन्त्री लिनुभयो भन्ने कुरोको आक्षेप पनि त लागिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँ उपप्रधान तथा गृहमन्त्री यसभन्दा अगाडि पनि भइसक्नु भएको हो, नागरिकता प्रकरणबाट पुनः निर्वाचनपछि आउनुभयो। उपप्रधान तथा गृहमन्त्री 21 सिटको फोर्थ लार्जेस्ट पार्टी रास्वपा बिना सरकार बन्न सक्ने स्थिति भएन। देशलाई अन्यलको अवस्थामा राख्नु भएन, सरकारमा गएर काम गर्न सकिन्छ, डेलिभरी दिन सकिन्छ, सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा काम गर्न सकिन्छ भनेर रास्वपा सरकारमा गएको। तर आरोप लाउनेहरूले, आक्षेप लाउनेहरूले, हिलो छ्याप्नेहरूले, हजुरलाई मैले हिलो छ्यापिदिएँ, हिलो छ्यापिदिएपछि जति नै धोए नि 2-4 छिट्टा बस्छ, हिलो चाहिँ छ्याप्न नछोडौँ भन्ने मनोविज्ञानको साथ, त्यो मानसिकताको साथ आज आरोप लागेका के छन् भने उहाँलाई सहकारीको सारा आरोप लागिएको छ।
लागिरहेको छ, सहकारी ठगै हो भनेर संसदमा नाराबाजी भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ।
जीबी राई जो भइरहेको छ, जीबी राई जो सहकारी सञ्चालक हुनुहुन्थ्यो, जीबी राईसँग ग्यालेक्सी फोकेमा जोडिनुभयो, जोडिँदाखेरि जीबी राईको हिस्ट्री थाहा भएन। त्यसपछि न उहाँ सहकारीमा रहेको, न उहाँ बोर्डमा भएको, न ऋण समिति भयो, न लेखा समिति भयो, न ऋण आह्वान गरिएको र उहाँले ल्याप्चे गरेर ऋण लिएको, न केवाइसी भएको, काहीँ कतै इन्भल्भमेन्ट नभएको, केवल ग्यालेक्सीमा स्विट सेयर, गुडविल सेयर 15% लिए बापत सारा सहकारी ठग रवि लामिछाने हो भनेर चित्रण र भ्रम सिर्जना गरिएको छ। यसमा तपाईँलाई म के जोड्छु भने यो भ्रमको खेती गर्ने मिडिया, भ्रमको खेती गर्ने पुरानो पार्टी, प्रतिपक्षी दल र जजले भ्रमको खेती सिर्जना गरेका छन्। सहकारीको इस्युमा प्रश्न भनिएको छ, समग्र देशभरिको सहकारी पीडित, सहकारीका समस्याहरूलाई के हिसाबले सम्बोधन हुनसक्छ त्यतातिर सरकार केन्द्रित हुनुपर्छ भनेर पार्टी सभापतिले भनिसक्नु भएको छ। केवल उहाँ आबद्ध भएका सहकारीमा मात्रै छानबिन समिति बन्ने, अन्यत्र नबन्ने। आज कङ्ग्रेस, एमाले, माओवादी, समाजवादीहरू रहेका मानिसहरूको सहकारीमा प्रब्लम छैन त? देशभरि तिनवटा मात्रै सहकारीमा प्रब्लम हो त? होइन नि त, हजारौँ सहकारीमा प्रब्लम छ। यो मन्दीको प्रभाव सहकारीले सहकारी ऐन बाहिर काम गरे, डिपोजिट अन्यत्र काम गरेको, डिपोजिट गर्दा फिर्ता माग्न आइसकेपछि अहिले समस्या भएको स्थिति हो। त्यसलाई त राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर कसरी सहकारी पीडितहरूले न्याय पाउँछन्, बचतकर्ताहरूको डिपोजिट कसरी फिर्ता हुन्छ भन्नेतिर लाग्न पर्ने ठाउँमा आक्षेप लाएर यहीँनिर प्रहार गर्ने, अन्यत्र त छैन, देखिया छैन, पाइया छैन। अनि उहाँलाई पनि यही आरोपमा यही मिसनमा सकौँ भनेर मिसनमा लागेका छन्।
सर मैले तपाईँलाई रोकेँ। अब जुन चाहिँ अब बचतकर्ताको बचत फिर्ता पाउनको लागि रविका पार्टनर जीबीलाई त समातेर ल्याउनु पर्ने होला नि, त्यो चाहिँ कहिले ल्याउनुहुन्छ उपप्रधान तथा गृहमन्त्रीज्यूले, त्यो चाहिँ बताइदिनुहोस्।
गृहमन्त्रीज्यूले समात्दा गृह मन्त्रालयले समात्ने, तपाईँलाई मैले समात्ने कुरो भएन। गृह मन्त्रालय यसमा फोकस छ कि छैन भन्ने विषय हो। आज अपराधका धेरै विषय छ।
नोटिस जारी गर्नु पर्यो नि त।
आज तपाईँको इन्टरपोल युज गरिएको छ, जो जुन देशमा हुनुहुन्छ भन्ने शङ्का भएको छ त्यो देशमा कुरा गरिएको छ, त्यो देशको गृहमन्त्री संवाद भएको कुराहरू सञ्चार माध्यमबाट बाहिरिएको छ, उहाँ लागिरहनु भएको छ।
केही दिन अगाडि के
कहिलेकाहीँ टार्गेटेड, कहिलेकाहीँ टाइम फ्रेम बनाइएको हुन्छ, म हप्ता दिन, एक महिना, 2 महिना समात्छु भन्ने मिसन बोक्दा बोक्दै पनि मिसन कहिलेकाहीँ सफल नहुन सक्छ, तर पहल गरिएको हो कि होइन त? उहाँभन्दा अगाडि जीबी राईको खोजी भयो हो नि त, जतिखेर नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेरदेखि खोजी भयो। आज धेरै गृह प्रशासन कामहरू सँगसँगै यो काम पनि पुलिस प्रशासन मन्त्रालयले गर्दै आएको आज आम सञ्चार मिडियाबाट हामीले जानकारी पाइरहेका छौँ। जीबी राई चाँडै समातिएर बचतकर्ताको बचत फिर्ता हुने र अपराधीलाई कठघरामा उभ्याउने र जसले अपराध ठगी गरेको छ त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। यसमा इमान्दार ढङ्गले गृह मन्त्रालय, गृह प्रशासन लागेको छ। आशा अपेक्षा गरौँ, तपाईँकै मिडियाबाट के कुरा व्यक्त गर्न चाहन्छु भने चाँडै जीबी राईलाई गृह प्रशासनले समात्नेछ, कानुनको दायरामा ल्याउनेछ र जे जस्तो भ्रम सिर्जना गरेको त्यो भ्रम पनि चिरिने र बचतकर्ता र पीडितहरूले पनि न्याय पाउनेमा हामी विश्वस्त छौँ।
यति बेला जुन किसिमको आक्षेप लागिरहेछ गृहमन्त्रीज्यू रवि लामिछाने,
आक्षेप लाउनेहरूको मुख थुन्न सकिँदैन, आक्षेप लाइ नै राख्छन्, शङ्का गर्ने, भ्रम सिर्जना गर्ने गरि नै रहन्छन्। हामीले मुख्य रूपमा हाम्रो कोणबाट हेर्नु पर्दाखेरि गृह मन्त्रालय र गृहमन्त्री समात्ने र त्यो सम्बन्धी गतिविधि गर्नुभएको छ कि छैन भन्ने कुरा उहाँ पूर्ण रूपमा लागिरहनु भएको छ। सबै खाले शक्तिहरू त्यसमा केन्द्रित भएको छ। अर्को कुरो, गृहमन्त्री मुर्दाबाद भन्नेहरू को छन् त भन्दाखेरि जो आफै डुङडुङती गनाएका छन्, जो आफै भ्रष्टाचारमा लिप्त छन्, जो आफैलाई सत्ता वियोग र सत्ता बाहिर बस्दाका पीडाहरू छन्।
जुन चाहिँ नेपालको पहिलो पार्टी छ नेपाली काङ्ग्रेस, त्यसलाई तपाईँले अब डुङडुङ गनाएको भनिराख्नु भएको छ। पहिलो प्रथम पार्टी हो।
यसमा फेरि प्रथम पार्टी भन्दैमा विभिन्न भ्रष्टाचारका काण्डहरूमा त यी दलहरू बाहिर जान सक्दैनन्।
उहाँहरूले त भनिरहनु भएको छ छानबिन गर्नुहोस्, दाजुलाई लानुहोस्, भाउजूलाई लानुहोस्, कसलाई सक्नुहुन्छ सबैलाई लानुहोस् भनिरहनु भएको छ त।
उदाहरणलाई टाइम होला नि त, लाने भन्ने विषय त त्यत्तिकै लाने कुरा होइन होला। गृह प्रशासनले पनि कानुनको आँखाबाट त्यसलाई छानबिन गरेर ल्याउन पर्ला, कानुनको आँखाबाट दोषी देखिनु पर्ला। आज कैलाश सिरोहियालाई नागरिकता प्रकरणमा अदालतले पक्राउ पुर्जी जारी गरेकोलाई त प्रतिशोध साझ्यो भनिरहेको अवस्था छ। झ्यापझ्यापै त्यसै समात्दाखेरि त गृहमन्त्री त आलो काँचो रहेछन्। गृहमन्त्रीले प्रतिशोध होइन कि गृह प्रशासनै चलाउन जान्नु भएन, निकम्ब भन्लान्, अनेक भन्लान् नि त। गृह प्रशासन आफ्नो ढङ्गले मसिनो ढङ्गले काम गरिरहेको छ होइन। अब 70 वर्षदेखि 7 दशकदेखि नभएको कायापलट चाहिँ 2-4 महिना 6 महिनामै हुनुपर्छ भन्ने अपेक्षा राख्नु चाहिँ हाम्रो मूर्खता पनि हुन्छ। एउटा बच्चा जन्मिन 9 महिना लाग्छ भने कसैले रहर गरेर मलाई 3 महिना बच्चा चाहियो, बच्चा जन्मिनु पर्यो भने जस्तो यो हट हो, जिद्दी हो। तर भ्रष्टाचारका केसहरूमा काहीँ कतै कसैलाई छुट हुँदैन। मैले डुङडुङती गनाएको किन भनेको छु भन्दा विभिन्न काण्डहरू हेर्नुहोस् न, व्हाइट बडी काण्ड हेर्नुहोस्, 46 साल यता मात्रै छ, त्योभन्दा उता जानु परेन। अझ गणतन्त्र आइसिएसीको कुरा गरौँ, त्योभन्दा ललिता निवास हेर्नुहोस्, यति ओम्नी हेर्नुहोस्, काण्डै काण्ड छ नि त आज होइन। आज गिरिबन्धु टी स्टेट हेर्नुहोस्, विषयहरू त छन् नि त। तर त्यो विषयलाई एउटा प्रक्रियामा, कानुनमा, फाइलमा ल्याएर कारवाही गर्नु पर्ला नि त। भुटानी शरणार्थी प्रकरणको नारायण गाईजी गृहमन्त्री हुँदा गरेको काम त हामी एप्रिसिएट गर्छौँ, राम्रो गर्नुभयो। निवर्तमान गृहमन्त्रीलाई समेत पक्रेर अनुसन्धान गरे हो नि त। यसले के चाहिँ बजारमा आम सन्देश के जान्छ भने कुनै अपराध गर्नेलाई छुट छैन, यो कानुनी राज्य हो, कानुन सबैले मान्नुपर्छ, साना ठुला सबैलाई बराबर कानुन हुन्छ भन्ने किसिमको।
त्यसै भनिराख्दाखेरि गिरिबन्धु टी स्टेटमा के केपी शर्मा ओलीमाथि छानबिन हुन्छ त?
गिरिबन्धु टी स्टेटमा केपी ओलीको संलग्नता के हो त भन्ने प्रश्न। पद्म अर्याल त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, भूमि सुधार जो मन्त्री हुनुहुन्थ्यो होइन। गिरिबन्धु टी स्टेटका विषय पनि उठे भने आज तपाईँको टिकापुरको जग्गा पनि छन्। काण्डहरू गिरिबन्धु मात्रै होइन, तर मान्छेले के गरेका छन् भने एउटा विषयलाई एउटा विषयसँग सौदाबाजी गरेर अनि छायामा पारिदिने, भ्रमित गर्ने, कमजोर बनाउने, मनोविज्ञानलाई ढाल्न खोज्ने, गर्न नदिनेहरूको यो जत्था हो। त्यस कारणले गर्दा हजुर
मान्छेले के भनिरहेछन् भने नि अहिले रवि लामिछानेको काँधमा बन्दुक राखेर केपी ओली र प्रधानमन्त्री प्रचण्डले चलाइराख्नु भएको छ, रवि त हेरेको हेरै छ भन्छन् नि त, के भन्नुहुन्छ यसलाई?
संसदीय राजनीतिका माहिर र फोहोरी खेलाडी हुन्। काँधमा राखेर बन्दुक चलाउनु भएको छ भने काँधमा राख्नेले थाहा नपाई चलाएछन् भने त के लाग्यो र? तर काँधमा राखेर त्यो बन्दुक चलाउँदा बन्दुक चाहिँ उता फर्काउनु बेला आफैतिर फर्किन पनि सक्छ। तर सत्ता साझेदार गठबन्धन दलहरू हो। न्यूनतम साझा कार्यक्रमको आधारमा यो सत्ता गठबन्धन टिकेको होला, उहाँहरूको छलफल पनि होला। यद्यपि अस्ति आम सञ्चारबाट तपाईँले थाहा पाउनुभयो कैलाश सिरोहियालाई पक्रिनको निमित्त सत्यता कति छ थाहा छैन है, पक्रिनको निमित्त प्रधानमन्त्री आफै तयार हुनुहुन्न थियो, नपक्रियौँ भन्दा भन्दै पक्रिनु भयो भनेर सचिवालयका फाटफुट न्युजहरू आए। यद्यपि उहाँले बोलेको भिडियो मैले सुनेको छैन। त्यो प्रधानमन्त्रीले नचाहँदा नचाहँदै पनि गृहमन्त्रीले गर्नुभएछ नि त। यसको मतलब गर्नुपर्ने काम चाहिँ आफ्नो विवेकबाट पनि गर्नुहुन्छ। तर के भाष्य बनाउनु भएको छ भने सरकारमै गएको आधारमा चाहिँ गृहमन्त्री चाहिँ सबै केपी ओली र प्रचण्डले मात्रै चलाएको छ भनेर भ्रम सिर्जना गरिएको छ। एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि दलको स्पष्ट बहुमत छैन। कि त मध्यावधिमा देश जानु पर्यो, पुनः अर्को निर्वाचन गर्नेतिर जानु पर्यो, होइन भने 76 धारा 1 देखि 6 सम्म जुन सरकार गठनका धाराहरू छन्, सरकार निर्माणका कानुनी प्रक्रियाहरू छन्, त्यसमा चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने हो। अहिले दुई वा दुईभन्दा बढी दल नेकपा एमाले, माओवादी केन्द्र, रास्वपा लगायतका दलहरू, समाजवादी लगायतको जुन समाजवादी नेपाल जुन फुट्यो त्यो सहितको दलहरूको सरकार छ। अदालतमा उहाँको म्याद थप होला, अब आज हुने हो, 3 दिन म्याद थपेको छ, आज 3 दिन सकिँदैछ। यसलाई ठुलो इस्यु कसले बनायो त? प्रतिपक्षी दलले बनायो कि? त्यसमै टेकेर संसदमा यो विषयले प्रवेश पाउनु भनेको कैलाश सिरोहिया शक्तिशाली रहेछन् भन्ने त इङ्गित हो नि त। कान्तिपुरले दशकौँदेखि आफ्नो दादागिरीले चलायो, यो निजी मिडियाहरू, सोसल मिडियाहरू यसरी डेभलप नहुँदा कान्तिपुरले चाहेर कसैलाई बनाइदिन सक्थ्यो, कसैलाई सकाउन सक्थ्यो, सरकार ढाल्न सक्थ्यो।
हो, चलायो।
देशी विदेशी शक्तिको उहीसँग शक्ति थियो।
शक्ति छ हो।
कैलाश सिरोहियालाई कसले छुन सक्छ, मलाई छुन सक्ने कोही छ भन्नेहरूको अगाडि तिमी पनि गैर कानुन गऱ्यौ भने छोडिँदैन भन्ने भाष्य त गृहमन्त्रीज्यूले स्थापित गर्यो। एउटा अपराधी जसलाई दुईटा कानुन नागरिकता लिएको भनेर अनुसन्धान गर्न लागेको बेलामा मेरो मात्र होइन तेरो पनि छ भन्नु भनेको चाहिँ आफ्नो विषयसँग नगएर आफ्नो विषयमा जानु पर्थ्यो, अन्यत्र आरोप प्रत्यारोप र शक्तिको लडाइँ हो। जहाँसम्म उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कुरा छ, जगजाहेरै छ। यो देश बाहिर बसेर अमेरिकामा बसेर पनि उहाँले आफ्नो करियर स्ट्रगल गर्नुभयो होला, त्यहाँ रहँदाखेरि उहाँले पासपोर्ट लिनुभयो होला, त्यहाँ फेसिलिटी पाउनु नागरिकता लिनुभयो होला, त्यो तपसिल विषय रह्यो। जुन दिनदेखि नेपाल आउनुभयो र फेरि नेपाली भूमिमा कर्म गर्न थाल्नुभयो, इमान्दार ढङ्गले कर्म गर्नुभयो कि भन, आज हिजो गरेका सासाना छिद्रहरूमा टेकिरहनु भएको छ। यदि त्यो पनि प्रमाणित हुन्छन् भने उहाँ पनि बस्नुपर्छ। त्यतिखेर नै हामी आवाज निकाल्छौँ, कानुन सबैले मान्नुपर्छ। उहाँले कानुन मान्दिनँ भने होइन, उहाँको नागरिकता प्रकरणमा विषय आयो, त्यो विषयमा उहाँको पद खारेज भयो, उपप्रधान गृहमन्त्री सांसदसहित पुनः निर्वाचन जानुभयो। जनता जनार्दन जनतासँग जाँदा के भन्नु, पहिलाको भन्दा बढी मत दिएर उहाँलाई निर्वाचित गर्नुभयो। यसको मतलब जन अदालत जनमत जनताभन्दा ठुलो कोही पनि छैन।
जस अहिले गृहमन्त्री, अहिले उपप्रधान तथा गृहमन्त्रीले रवि लामिछानेले एकदम राम्रो काम गर्दै हुनुहुन्छ, सबैले वाइ वाइ गरिरहेछ भन्न खोज्नु भएको छ।
गरिरहनु भएको छ, देशभरिका जनता, विदेशमा रहेका नेपालीहरूले साथ दिइरहनु भएको छ, देख्न सकिन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ बदनजी, यति मात्रै भनिदिनु, अब 1 2 3 अब कसको पालो, कसलाई रवि लामिछानेले पक्राउ पुरी जारी गरेर हतकडी लाउँछन् ल भनिदिनु त 1 2 3 भनेर।
मैले अहिले नै त्यसरी भन्दा अलि फितलो होला, तर उठिएका विषयहरू तपाईँ पनि सञ्चारकर्मी, तपाईँको सञ्चार मिडियाबाट धेरै विषयहरू उठ्छन्। ठुला बडा दाजु भाउजू कोही कसैलाई छोड्ने पक्षमा मन्त्रालय छैन।
अब तपाईँको भनाइअनुसार अब दाजु र भाउजूको पालो हो,
मैले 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 त्यता मात्रै इङ्गित गर्न खोजेको होइन। अपराधमा जोडिनु भएको छ भने आज टिकापुर जग्गाका विषय उठिरहेका छन्, अर्को विषय भुटानी शरणार्थीका विषयहरू उठिरहेका छन्। त्यति मात्रै नै उठेका सबै विषयहरूमा कानुनको दृष्टिकोणबाट कोही कतै दोषी देखिन्छ र अनुसन्धान गर्न पर्ने देखिन्छ भने अनुसन्धान गर्न छोड्नु हुँदैन। भोलि रवि लामिछाने मन्त्रालयमा रहनु होला नरहनु होला, यो भाष्य, यो किसिमको नजिर, यो किसिमको कामलाई अर्को मन्त्रालय, अर्को सरकार, अरू मन्त्रीले पनि कन्टिन्यू गर्नुपर्छ। अबको युग भनेको सुशासनको युग हो, कानुनी राज्यको युग हो। ठुला बडा साना कसैलाई अन्याय हुँदैन, सबैले कानुनको दायरामा बस्नुपर्छ। शक्तिको आधारमा, पहुँचको आधारमा, सम्पत्ति पावरको आधारमा कोही कसै दबिनु पर्दैन, चोख्याउने काम गर्न मिल्दैन।
चोख्याउने काम त हुँदैन नि,
यो आर्थिक मन्दीको प्रभाव छ। 5-10% जो दलाल नोकरशाही पुँजी थिए, जो कमिसन खोर थिए, जो शक्तिको पहुँच छ, तिनीहरूको जीवन मात्रै सुख सहेल छ। अब फेरि बौद्धिक सरकारले परिवर्तनमा साथ दिनुपर्ने बेलामा कहाँबाट प्रभावित भएर हो वा बोल्न लाएर हो, अनेक बोलिरहनु भएको छ। म अनुरोध गर्न थाल्नु भएको छ त्यो बौद्धिक मानिनेहरू, तर आम तल्लो लेभलका मान्छेहरू सर्वसाधारणहरूले यो कुराको वाहवाही गरिरहनु भएको छ, जय जयकार गरिरहनु भएको छ।
आलोचना गर्न थाल्नु भएको छ,
अर्को मान्छेलाई कहिले ल्याउनुहुन्छ, कहिले थुन्नुहुन्छ जनता त्यो सुन्न र हेर्न चाहेको छ। त्यो हामी पनि हेर्न चाहेको छौँ। त्यो चाँडै त्यो सञ्चार माध्यमबाट सुन्न पाइयोस्, हेर्न पाइयोस्। दाजु भाउजू अङ्कल आन्टी मामा माइजू काका काकी ABCD अपराधी सबैको पाला आउँछ, आउनुपर्छ, हुनु हुँदैन, हुँदैन।
चोख्याउने काम हुँदैन। हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, कपन, काठमाडौँ।